475, 470. ए 4, ओहो, दुईजनाले अब तपाईँहरू दुईजना चाहिँ
हेलो हेलो, के उता उता लिइरहनु भयो?
फेरि हजुर।
ल तपाईँ पनि फोटो खिचिरहनु। यहाँ आएको चाहिँ सबैको फोटो खिचिदिनु है।
कलङ्की मन्दिर बस स्टपदेखि Dasharath stadium taxi. Kalanki bus stop.
475, 470. ए 4, ओहो, दुईजनाले अब तपाईँहरू दुईजना चाहिँ
हेलो हेलो, के उता उता लिइरहनु भयो?
फेरि हजुर।
हजुर खेल्ने?
Kolkata, Chandigarh, Delhi and Gurgaon. Hopefully next time we'll be coming to Chennai as well. We have numerous events there. We run in the coastal lane.
65 हो र भइहाल्यो नि।
65 एक्ज्याक्ट पेयर हो है, 65।
बाहिरबाट नबोलिदिनु न।
कोही नभन्नु।
उहाँ पनि मेन म्याराथनमा कुद्दै हुनुहुन्छ र 21 किलोमिटरमा I think guess गर्नुभएको छ कि छैन, कतिजनाले गर्नुभयो होला है? गर्नुभएको छ कसैले? गेस छ? ल, उहाँको नाम चाहिँ योगेश मगर हुनुहुन्छ है। उहाँ मोटर राइडर हुनुहुन्छ हाम्रो। Please give a big round of applause to him. Cheer up गरौँ, cheer up, yeah.
सक्छ होला? सक्छ? सक्दैन होला है। म्याराथनमा ट्रेनिङमा पार्टिसिपेट गरेको हुनुपर्छ। पार्टिसिपेट गरेको छ? कतिवटा क्लास ल भन त, कतिवटा क्लाससम्म लियो ट्रेनिङ? टु ओन्ली? भएन। कतिवटा लियो तिमीले?
एकछिन तपाईँ दुवैजना बिचमा बस्नुहोस्। म ठिक छ। Hello hello, camera उहाँहरू मात्र राखेर खिच्ने हो, ठिक छैन उहाँ बसेको।
ल यता हेर्नुहोस् है। हजुर, ओके रेडी। सबैले यता क्यामेरामा हेरिदिनु त। दाइ हाँसेर हाँसेर स्माइल।
कसको हुनसक्छ, कसको हुनसक्छ? कम अन, नाम भन न, नाम भन खै। ओ my God, मलाई त ढुकढुक भयो, पढाउँ कि नपढाउँ? मसँग मिल्ने भए चाहिँ म दिन्छु। के छ विचार? एनिवेज, जोक गरेँ है।
दिदी अगाडि नजानु। ओके रेडी, यता हेर्नुहोस् है। Ready ready, thank you.
हाम्रो इन्ड्राइभ फ्यामिली सबैजनालाई चाहिँ म यहाँ अगाडि आएर ग्रुप फोटोमा प्रेजेन्ट हुनलाई रिक्वेस्ट गर्दछु। सबैजना अगाडि आइदिनु होला र फोटो खिचिदिनु होला।
ल रेडी, 1 2 3, फेरि रेडी, 1 2 3।
आजको प्रोग्राम चाहिँ स्पेसली यो इन्ड्राइभले चाहिँ एउटा सानो इनिसिएटिभ गरेको थियो, एउटा ड्राइभर क्याम्पेन जस्तो सानो, जहाँ चाहिँ हाम्रो व्यस्त ड्राइभरहरू व्यस्त टाइम बावजुद पनि आफ्नो समय निकालेर जो चाहिँ म्याराथनको लागि प्रिपेयर हुनको लागि ट्रेनिङमा रेगुलर रूपमा पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूको लागि थियो विशेष। हामीले एउटा सानो ऊ पनि राखेका थियौँ, प्राइस पनि राखेका थियौँ, जसमा चाहिँ हाम्रो इभी स्कुटर थियो। अनि दुईवटा विनर हामीले घोषणा पनि गरिसकेका छौँ र त्यसमध्ये उहाँको आफ्नो बच्चाहरू पनि सँगसँगै लिएर ट्रेनिङमा आउनु भएको थियो। अनि हामीले एउटा बच्चाहरूलाई पनि विनर घोषणा गरिसकेका छौँ। बच्चालाई चाहिँ हामीले एउटा ट्याब्लेट जहाँ चाहिँ उहाँहरूले पढ्न पनि सक्नुहुन्छ, युट्युब हेर्न पनि सक्नुहुन्छ, गेमहरू खेल्न पनि सक्नुहुन्छ, त्यो रूपमा चाहिँ हामीले उहाँहरूलाई मल्टिपर्पज युज होस् भनेर एउटा ट्याब पनि दिएको छौँ। अनि त्यसपछि आजको यो मेन इभेन्ट चाहिँ हाम्रो इन्ड्राइभको your पेस भन्ने हाम्रो एउटा सिएसआर छ, जसमध्ये चाहिँ योर पेसले के गर्छ भन्दाखेरि not only ड्राइभरले चाहिँ आफूले कमाउने मात्रै होइन कि आफ्नो स्वास्थ्यमा पनि कसरी ध्यान राख्न सकिन्छ त, के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो पेसमा, योर पेस भनेको आफ्नै गतिमा चाहिँ दौडेर एक्सर्साइज गरेर आफूलाई हेल्थी कसरी बनाउने, हेल्थी लिभिङ कसरी गर्ने भन्ने कुरोमा चाहिँ फोकस गर्नलाई चाहिँ हामीले एउटा सानो इनिसिएटिभ गरेको, जुन चाहिँ अत्यन्तै सक्सेसफुल भयो। धेरै पार्टिसिपेट हुनुहुन्थ्यो, 40+ ड्राइभरहरू चाहिँ रेगुलर एक्टिभली पार्टिसिपेट गर्नुभएको थियो भने त्यो मध्ये पनि हामीसँग योर पेसबाट चाहिँ 450जना चाहिँ म्याराथनमा दौडिँदै हुनुहुन्छ। सो यो विनर चाहिँ हामीले कसरी घोषणा गरेका छौँ भन्दाखेरि हाम्रो यो ट्रेनिङ सेसन हुन्छ दशरथ रङ्गशालामा, उहाँहरू आउने रेगुलारिटी, कोचले भने अनुसारको उहाँको डिसिप्लिन होइन, त्यसपछि चाहिँ उहाँले चाहिँ एउटा फाइनल म्याराथनमा चाहिँ रन कम्प्लिट गर्नुपर्ने हुन्छ, विनर हुनु पर्दैन, रन चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो आधारमा चाहिँ हामीले विनर घोषणा गरेका छौँ। आजसम्म चाहिँ हामीले दुईजना जो घोषणा गऱ्यौँ उहाँ चाहिँ फुल रन गर्न चाहिँ कमिटेड हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ फुल रन गरेर सकिसकेपछि चाहिँ हामीले उहाँलाई फुल ह्यान्डओभर गर्छौँ। ट्रेनिङ स्टार्ट भएको चाहिँ तपाईँको बिफोर अगस्त होइन। ट्रेनिङ त हामीसँग यो म्याराथनको ट्रेनिङ चाहिँ लास्ट सेप्टेम्बर पछि नै रेगुलरली नै इन्ड्राइभले your पेसको थ्रुबाट चाहिँ फ्री ट्रेनिङहरू प्रोभाइड गरिरहेकै छ, जहाँ चाहिँ 450जनाले पार्टिसिपेट गर्नु मैले भनिहालेँ। त्यसमध्ये पनि ड्राइभरको ट्रेनिङ चाहिँ हामीले लगत्तै जुलाई अगस्ततिर सुरु गरेका थियौँ। अनि त्यो टाइमबाट सुरु गर्दाखेरि चाहिँ उहाँहरूको एक्टिभ पार्टिसिपेसन एकदमै राम्रो थियो। त्यो ट्रेनिङमा आउनुको लागि हामीले उहाँहरूलाई जुत्ता टी सर्टहरू पनि प्रोभाइड गऱ्यौँ होइन। त्यसले पनि अनि उहाँहरूलाई चाहिँ आउनलाई चाहिँ एकदम रेगुलर आउनलाई मद्दत गर्यो। हामीले उहाँहरूलाई रन गर्नुको लागि चाहिने इक्विपमेन्टहरू प्रोभाइड गऱ्यौँ भनौँ न। अनि उहाँहरू चाहिँ अहिले जुन रूपमा आबद्ध भएर फिल्डमा आउनुहुन्छ त्यो हेर्दाखेरि चाहिँ we are very motivated कि हामीले यतिजना ड्राइभरहरूलाई एउटा हुन्छ नि आफू स्वस्थ हुनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई फोकस गर्नलाई चाहिँ हेल्प गर्यो जस्तो लाग्छ मलाई चाहिँ।